टाइम दिनु सक्दैन मलाई, उयो मोबाइलले टाइम दिनुपर्छ।
आधा घन्टा किन? मेरो पुरी जिन्दगी तपाईँलाई हो के?
अहिले के हो, डान्स दुईजनाले कुराकानी गर्ने होला, सुख दुःख के कुराकानी गर्नु छैन, केही छैन, के डान्स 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 गरेर। तिमी साँझ आएर पनि मोबाइल ठ्यास ठ्यास पार्छौ, बिहान उठेर पनि मोबाइल ठ्यास ठ्यास। कुरा गर्नु पर्दैन भने।
किन चिल्लाउनु भएको फेरि यहाँ? अहिले राति जुत्ता लगाएर कहाँ जाने तपाईँ?
म जेसुकै गरौँ, तिमीलाई के मतलब? आमा बुवाले गरेको सङ्घर्ष, दाइभाइले गरेका सङ्घर्ष, हामीले त्योबाट सिक्नुपर्ने कुराहरू। Hello guys, welcome to my new video. I hope सबै सन्चो हुनुहुन्छ होला। आज भने सीताको उपर म प्र्याङ्क गर्न गइरहेको छु। भर्खर अहिले कामबाट आइछिन्, उतार कपडा चेन्ज गर्दैछिन् र उनी खाना खाएर अनि कोठामा जान्छन्। म त्यतिखेर समेत म क्यामेरा पुरा फिट गर्छु यहाँ, मतलब पुरा रिसिने छु। तिमीले यो ऊ यस्तो उस्तो भनेर तिमीको रियाक्ट कस्तो आउँछ हेरौँ है त गाइज। टक्क यस्तो बसेर कुरा गर्ने।
यति सँगै बसेर कुरा गर्नुपर्छ?
यस्तै कुरा गर्ने हो।
यसरी त तपाईँ मलाई मामा खाएर पनि कुरा गर्नु भएको।
तिमी आजकल अलिक बिग्रिन लाग्छौ है सीता, साँच्चै बिग्रिन लाग्छ।
दिदी, म धेरै होला क्या।
कहीँ जानु पऱ्यो भने ढिला हुन्छ एउटा कुरा, अनि साँझको टाइममा सुत्ने टाइममा ढिला हुन्छ, बिहान छिटो उठ्नुपर्छ, अनि बिहानै उठ्नुपर्छ, खाने बेला ढिला, अनि
यति त खाने बेला अस्ति 2.5 घन्टा को लगा अरे।
हरेक चिजमा ढिला ढिला ढिला।
नहीं, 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 2.5 घन्टा को लगा अरे।
दुईजना एकछिन बसेर गफ गफ गरौँ, यताउति गरौँ भन्नु छैन, केही छैन। म अघि परेर किन गएँ तिमीसँग यो कुरा गर्न?
मलाई खाना गरम गरिदिन। I love you.
I love you, I love you, I love you.
यार, दिनभरि मोबाइल चलाउनु पाउन्न त उहाँ मैले। अनि
आधा घन्टा टाइम दिनु सक्दैन मलाई, उयो मोबाइलले टाइम दिनुपर्छ।
आधा घन्टा किन? मेरो पुरी जिन्दगी तपाईँलाई हो के? यति दिँदाखेरि पनि हुन्न तपाईँलाई?
जिन्दगी दिएर हुन्छ, दुई चारवटा कुरा गर्नु पर्दैन कहिले कहिले?
दुई चारवटा मात्रै किन? अरू पनि गरौँ। भस्मी बिग्रिनु भएको, सानो सानो कुरामा लास्टै चिल्लाउने हुनुभएको तपाईँ दिपो।
साँच्चै आजकल यार तिमीले मलाई न माया गर्छौ, न मसँग कुरा गर्छौ, अनि न मसँग फोनमा उहाँ गएको बेला पहिला वाट्सएपमा यताउति कुरा हुन्थ्यो, त्यो पनि हुन्न।
पहिला बिजी हुन्न अनि बिजी हुन्छु नि त म।
अनि यहाँ पनि घरमा कहिले काहीँ ऊ मोबाइलमै ट्यास ट्यास ठ्यास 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 पारेर पारे।
बकवास ज्यादा नगर्नु। डान्स गाना डान्स गरौँ के? आऊ गर्नु आएन, डान्स गर्नु, डान्स गरौँ न।
अहिले के हो, डान्स दुईजनाले कुराकानी गर्ने होला, सुख दुःख के कुराकानी गर्नु छैन, केही छैन, के डान्स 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 गरेर।
के कोही बेला भाइरल भइहाल्छ। मलाई भाइरल गरिदिनु न। दिपेन्द्र नि, तपाईँले मलाई भन्नुहुन्छ चेन्ज भयो, तपाईँ हुनुभएको कि चेन्ज त?
अनि म कसरी चेन्ज भयो यो कुरा गरेर? म कसरी चेन्ज भयो?
अनि किन चिल्लाउनुहुन्छ त अनि?
तिम्रो हरकत, तिम्रो सबै कुराहरू अनि देखेर मलाई चिल्लाउनु मन लाग्यो।
मेरो के हरकत छ? मैले के गरेको छु र?
तिमी साँझ आएर पनि मोबाइल ठ्यास ठ्यास पार्छौ, बिहान उठेर पनि मोबाइल ठ्यास ठ्यास।
के हो नि? के हो नि?
कुरा गर्नु पर्दैन भने।
किन चिल्लाउनु भएको त फेरि यहाँ? तिम्रो यत्रो दिल छ मेरो, यस्तो चिल्लाउँदाखेरि मलाई दुख्दैन?
अनि तिमी चिल्लाउँदा केही हुन्न, म चिल्लाउँदा पुरा एकदम तिम्रो
के मा होला थियो? मा होला थियो?
मा मैले कति लाउने? फेरि उल्टो कुरा। दिमाग खराब मैले।
हुँदैन, मलाई दिमाग खराब हुने हो भोलि। आजकल अलिक चेन्ज हुनुभएको छ।
म चेन्ज भएको, तिमी चेन्ज भएको छौ?
You are very change. You know? छिटो यार, अरू कुरा गर्नु क्या?
मलाई लास्टै टेन्सन लागिरहेको छ यार, साँच्चीको यार।
किन? के भन्नुहुन्छ? म तिमीलाई सरप्राइज दिन्छु कान्छी जोइ ल्याएर। त्यो अहिले राति जुत्ता लगाएर कहाँ जाने तपाईँ?
म जेसुकै गरौँ, तिमीलाई के मतलब? म राति जुत्ता लगाऊँ कि अरू केही प्यान्ट लगाऊँ कि?
होइन तपाईँलाई।
तिमीलाई के मतलब? म जे लगाए पनि तिमीलाई के मतलब हो त? जेसुकै लगाऊ। मैले चाहेको कुरा के हो तिमीलाई थाहा छ? टक्क लगाएर दिनमा आधा घन्टा दुईजनाले सुख दुःखका कुरा गर्ने, मिठा मिठा कुराहरू गर्ने, विगतमा बितेका कुराहरू गर्ने, आउने कुराहरूलाई के प्लान गर्ने कुरा गर्ने।
विगतमा बितेका कुराहरू गर्नुहुन्न, अब आउने कुराहरू गर्नुपर्छ।
कहिलेकाहीँ विगत बितेका कुराहरू पनि हुन्छन्, सुख दुःखका कुरा पनि हुन्छन्। हामीले यस्तो गरे, उस्तो गरे, अथवा यो ऊ, अथवा आमा बुवाले गरेको सङ्घर्ष, दाइभाइले गरेका सङ्घर्ष, हामीले त्योबाट सिक्नुपर्ने कुराहरू। अनि बास कहिले होइन पुरा छुट्टीको दिन पुरा पुरा एकदम सुती हुन्छ नि पुरा लम्पसार गरेन दिनभरि।
एक दिन त सुत्ने टाइम मिल्छ त्यसमा न।
जब साँझ आएर रातभरि के गर्छ? रातभरि पनि उयो के भन्छ काम गरिरहन्छ र रातभरि त सुत्छ त के?
बकवास कम करो, ठीक है? आज कताबाट झोक्छ नि चिल्लाउने?
मलाई लास्टै रिस उठ्यो यार, साँच्ची यार। आज त यार सीता यार पहिला जस्तै थिएन नि, पहिलाको सीता यार अर्कै थिएन यार।
म पनि पहिलाको दिपेन्द्रलाई खोजिरहेको छु, कहाँ हुनुहुन्छ?
पहिलाको सीता अर्कै थिएन, अहिलेको सीता यार अर्कै छिन् यार। म सिरियसली कुरा गरिरहेको छु यार, मजाक कुरो छैन फेरि।
यार म पनि सिरियस, नचिल्लाउनु न, आरामसँग कुरा गर्नु न।
आरामसँग कुरा गर्ने यस्तो गर्छ गर्दैन तिमीलाई?
के भन्नु त्यो त मेरो खुम्बै छैन। फेरि नलाउनु क्या त्यो, अति गर्नु अत्याचार नगर्नु फेरि।
खाना बनाएर दियो, नुन लागेको छैन, बेसार लागेको छैन, अनि चाहिँ के भन्छ नि अरे यो झोल बढी भइयो अथवा यो होइन यो ग्रेभी ज्यादा भइयो, भात पकायो गिल्ला भइयो, साह्रो भइयो।
तपाईँ बनाए अहिलेसम्म साह्रो भएको छैन, बरु भात साह्रो बनाउनु गिल्ला नबनाउनु। आफू खान सक्दैन भन्ने थाहा छ नि तपाईँलाई।
जे गरे पनि यार तिमी त उल्टो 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 गर्छौ यार, अचम्म लाग्छ यार।
कहाँ दिएको कुरा कहाँ नलाउनु है, मैले भनिदिएको छु फेरि यार। हेर त टेन्सन नलिनु क्या त, अहिले फेस किन यस्तो भएको अरे भएको के? म तपाईँलाई भोलि डे टाइम प्याक लगाइदिउँ है।
मलाई केही प्याक स्याक लगाउनु पर्दैन यार।
ए प्याक लगाउँदा त्यस्तो भए प्याक।
तिमीलाई मैले भनेको कुरा मजा लागिरहेछ? हाँसो मैले के हाँसो मजा भने जस्तो लागिरहेछ तिमीलाई? म सिरियस भएर कुरा गरिरहेको छु आज।
तपाईँ सिरियस जाउँ फेरि इमर्जेन्सीमा। आज के भएको छ कि तपाईँलाई यार? मैले मुख धोए पनि तपाईँलाई टाइम लाग्यो भयो त, मैले ब्रुस गरे पनि तपाईँलाई टाइम लाग्यो भयो। अनि यहाँ नलाग्ने हो त राति।
त्यो रिस उठिरहेको छ क्या?
कोहीले हात हात छोड्दैन भन्छन्, म त हात के लात्ती पनि छोडिदिन्छु फेरि। मलाई रिस नउठाउनु न, म त खतरा।
म ठुलो कि मोबाइल ठुलो?
मोबाइल ठुलो। आप कौन हो?
वाह।
मैं आपको नहीं जानती।
क्या बात है, मोबाइल म भन्दा ठुलो मोबाइल अरे, वाह क्या बात है। त्यही त साँझ आयो मोबाइल ठ्यास ठ्यास, बिहान मोबाइल ठ्यास ठ्यास, अनि
यो के भने हो यो ठ्यास ठ्यास भन्दैन के?
म त यार मोबाइल त्यस्तै हेर्दैन, म त त्यो भिडियो एडिट गर्ने बेला हो बस।
भिडियोमा को हुन्छ? भिडियोमा पनि तिमी हुन्छौ, तिम्रै भिडियो भन्नु न। यो सफा भाँची चौ बाहिर गएर बस्नु, त्यहाँ बाहिर गएर बस्नु।
अब यहाँ सोफा पनि नबस्नु म।
अँ हो।
बस्छु म, काट्नु भयो यहाँ।
आची!
कस्तो यार, यहाँ बसिले हुन्छ?
सोफा भाँचिन्छ।
तिम्रो किन तिम्रो छुरी बस्नु नहुने?
हेर्नुहोस्, यो खुट्टो कस्तो छ, यो खुट्टो हेर्नुहोस् कस्तो रातो गराइदिनु भयो। आज मैले बुवालाई थर्काइदिने भनेको थिएँ।
अब कुरो यतापट्टि नमर बुवापट्टि
त्यो कुरा गरेर मसँग सुख दुःखका भनेर त्यही त हो र। बुवालाई फोन आयो, बुवाले फोन उठाउनु भएन, टिभी घन्काउनु भएको थियो। अनि
अनि मैले भनेपछि मात्रै सुख दुःख कुरा गर्ने, आफै आफै गर्नु पऱ्यो नि।
आफसे आन्नन् के दिँदैन, आफसे कहाँबाट आउँछन्?
अनि मैले गरम भनेपछि यताउति गरम भनेपछि गर्ने मात्रै
तपाईँ गरम भने यस्तो गर्ने हो? तपाईँ गरम भने यस्तो गर्ने हो र? यस्तो कुरा गर्नुहुन्छ, यसै कसो कुरा गर्ने हो तपाईँले? एलर्जी हुन भरिरहेको छु म।
नहानेर।
मोबाइल चलाउनु उता जान्छ।
यार तिमी सिरियसै हुन्न यार, मैले प्र्याङ्क गरेँ तिमी सिरियस। ऊ त्यो क्यामेरा लगाएको थियौँ होइन।
मलाई किन यहाँ बस्न दिनुहुन्न?
आजको प्र्याङ्क पनि अनसक्सेसफुल भइरहेछ। म
यस्तो हान्न पर्छ त फेरि प्र्याङ्क भन्दा भन्दा फेरि होला नि फेरि दिँदैन। आउँछ फेरि असली रूपमा फेरि।
जति प्र्याङ्क गर्न खोज्छु गाइज, सिरियस हुँदै हुँदै झन् कमेडीतिर जान्छ यार यिनी यार।
नराम्रो मलाई।
कस्तो किन म रिसाएको बेला पनि कमेडी जस्तो देखिन्छु म।
हजुरको त रिसमा पनि मोया छ, मोया। Oh my God, oh my God.
क्या यार?
क्या यार दिएको हजुर पनि कस्तो के?
गाइज, आजको भिडियो हजुरलाई के कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तो प्रतिक्रिया दिनु होला। लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। गाइज क्यामेरा फेरि त्यहाँ पुरा केले कामलले छुपाएर त्यो गरेर गराएको थिएँ। के गर्ने, बेस्ट भयो।